सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा आधारभूत तहमा सोधिने नमुना सेट 55 ल्याएर उपस्थित भइसकेको छु नमुना प्रश्नोत्तरको साथमा। प्रश्न नम्बर 1 बाट सुरुवात गरौँ। नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? 12वटा। 2, नेपालको संविधानमा शिक्षा सम्बन्धी स्थानीय तहको अधिकार कुन अनुसूचीमा रहेको छ? अनुसूची 8। 3, नेपालमा विद्यमान शैक्षिक नेतृत्वको प्रयोग मूलभूत रूपमा देखाएको मध्ये कस्तो रहेको छ? दूरदृष्टिको अभाव। 4, दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले कहिले दिगो विकासका लक्ष्यहरू घोषणा गरेको थियो? 4 को क, सन् 1915 सेप्टेम्बर 25। 5, मानव अधिकारको विश्वव्यापी घोषणापत्रको डट धारामा शिक्षा सम्बन्धी अधिकारको विषय उल्लेख छ। धारा 26। 6, विद्यार्थीलाई मूल्याङ्कन गर्न तलका मध्ये कुन एप्लिकेसन बढी उपयोगी हुन्छ? Google form. 6 को गुगल फर्म हो। 7, विद्यार्थीहरूमा अन्तर्कैफियत सिप र सञ्चार सिपको विकास गर्न कुन अनुसन्धान बढी उपयोगी हुन्छ? 7 को हुन्छ क, मामला अध्ययन। 8, आधारभूत स्कुलको अवधि कुन हो? 2004 देखि 2014 सम्म हो। राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार देखाएका मध्ये कुन जिल्लाको साक्षरता प्रतिशत सबैभन्दा बढी रहेको थियो? 9 को रहेको थियो, काठमाडौँको। 10मा एक्सलमा आधारित स्कुल लेभल EMIS IMS को सफ्टवेयरमा विपदमा शिक्षा सम्बन्धी वितरणहरू कुन शैक्षिक सत्रदेखि प्रविष्ट गरिन सुरु गरिएको थियो? 2078, विक्रमसम्म 2078। 11मा छ, शिक्षा ऐन 2028 पहिलो वर्ष लागू भएका जिल्ला कुन हुन्? चितवन र कास्की कको। 12, स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँ नगरपालिकाको अधिकार कुन होइन? 12 को रहेको छ ग, संस्थागत विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन। 13, माध्यमिक शिक्षा पाठ्यक्रम 2078 अनुसार बाहिरी मूल्याङ्कन विशेष गरेर कुन पक्षमा आधारित हुने व्यवस्था गरिएको छ? 13 को रहेको छ क, ज्ञान बोध प्रयोग र उच्च दक्षता। 14, शिक्षक सेवा आयोगबाट लिइने शिक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा विषयगत परीक्षामा प्राप्त अङ्कको कति प्रतिशत अङ्क गणना गरिने व्यवस्था छ? 14 को क, 100%। 15, शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नियुक्तिका लागि सिफारिस गर्ने समितिमा देखाएका मध्ये को रहँदैन? 15 को रहेको छ क, महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 16, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2076 नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार कतिवटा निर्धारण गरेको छ? 9वटा। 17, निम्नमध्ये कुन चाहिँ भनाइ ठिक छ? 17 को रहेको छ खको हो, असम्बन्धन अस्थायी र विस्मरण स्थायी हुन्छ। 18, मानव विकासको विशेषता अन्तर्गत कुन पर्दैन? गको हुन्छ, सबै अङ्गहरूको विकासको गति समान हुन्छ। 19, देखाएका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो? 19 को रहेको छ ख, विद्यार्थीको व्यक्तिगत विभिन्नता पहिचान गरी उचित पथ प्रदर्शन गर्न। 20, सिकाइको सहायक नियम कुन हो? 20 को रहेको छ क, बहुप्रतिक्रियाको नियम। 21, अनिवार्य तथा निःशुल्क शिक्षा 2075 अनुसार 500 देखि 800 जनासम्म विद्यार्थी भएका संस्थागत विद्यालयले कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षा दिनुपर्ने व्यवस्था छ? 21 को रहेको छ ग, 21 को ग, 12% हो। 22, अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो। यो भनाइ कसको हो? यो कसको भनाइ हो? यो भनाइ चाहिँ नि वुडवर्थको हो। 22को क, एनएल मुनको हो, 22को क। 23मा अन्तर्दृष्टि व्यवहार प्रत्यक्षीकरण उत्प्रेरणामा आउने परिवर्तन सिकाइ हो। यो कसको भनाइ हो? यस प्रश्नको सही जवाफ रहेको छ 23को ख, एमएल बिगे। प्रश्न नम्बर 24मा छ, उत्प्रेरणाको अर्थ कार्य कुन होइन? उत्प्रेरणाको कार्य कुन होइन? 24को रहेको छ घ, उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो। 25, कार्यपरक सम्बन्ध प्रत्यावर्तनसँग देखाएको कुन कुरा मेल खान्छ? 25को रहेको छ घ, S-R प्रभावको नियममा आधारित हुन्छ। 26, पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनुपर्छ। यो कसको भनाइ हो? 26को क, फ्रोबेल। 27, आधारभूत कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 प्रारम्भिक बाल शिक्षामा वार्षिक कति घण्टा पठन पाठन हुने व्यवस्था गरेको छ? 27को रहेको छ घ, 576 घण्टा। 28, शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? 28को रहेको छ ग, शिक्षकमा आत्मविश्वास अभिवृद्धि।
29, अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने विधि देखाएका मध्ये कुन हो? 29को रहेको छ क प्रदर्शन विधि। 30, मापन क्रियामा कति प्रकारका स्केलहरू प्रयोग गरिन्छन्? 30को रहेको छ ख 4 प्रकारका। 31मा रहेको छ समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो? 31को रहेको छ ख जिक्स। 32मा छ शिक्षक तयारी कोर्सको मुख्य उद्देश्य के हो? 32को रहेको छ घ शिक्षण सम्बन्धी ज्ञान, सिप र प्रवृत्तिको विकास। 33मा छ अक्षराङ्क पद्धति सम्बन्धी कार्यविधि 2072 अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 11 र 12मा कुनै विषयमा सी वा सोभन्दा तल्लो ग्रेड प्राप्त गरेका वा अनुपस्थित रहेका विद्यार्थीहरू नियमित वार्षिक रूपमा कति वर्षसम्म सहभागी हुन सक्ने व्यवस्था छ? 33को रहेको छ ग 5 वर्षसम्म। 34, एउटा कक्षा शिक्षणको सम्पूर्ण उत्तरदायित्व दिइएको शैक्षणिक सङ्गठन हो। शैक्षणिक सङ्गठन कुन हो? 34को रहेको छ क, 34को क वर्ग शिक्षण। 35, शिक्षा नियमावली 2000 शिक्षा नियमावली अनुसार पूर्व प्राथमिक र प्राथमिक तहमा प्रति विद्यार्थी कक्षाको क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था गरिएको छ? 35को रहेको छ ख 0.75 वर्गमिटर। 36, शिक्षा नियमावली 2059मा कतिवटा परिच्छेद, नियम र अनुसूची रहेका छन्? यस प्रश्नको सही जवाफ रहेको छ 36को ग हो, परिच्छेद 33वटा, नियम 195 र 23 अनुसूची। प्रश्न नम्बर 37, शिक्षक पदको खुला प्रतियोगितात्मक प्रयोगात्मक परीक्षाको पूर्णाङ्क कति रहेको छ? 25 रहेको छ। 37को 25। 38मा जाउँ। नेपालको संविधानको धारा 35 केसँग सम्बन्धित छ? 38को रहेको छ क स्वास्थ्य सम्बन्धी हकको। 39, नेपालको संविधान कहिले जारी गरियो? कहिले जारी गरियो? 2072 6 महिना 3 गते। त्यसै गरेर 40मा वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 टेलिभिजनहरूबाट प्रसारण गर्ने शैक्षिक कार्यक्रमको समय तालिका नियमित रूपमा वेबसाइटमा कुन निकायले राख्नुपर्ने व्यवस्था गरेको थियो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यसै गरेर 40 पछि रहेको छ 41मा समावेशी शिक्षा नीति 2073ले समावेशी शिक्षाका लागि कतिवटा कार्यनीतिहरू लिएको छ? 41को रहेको छ क 13वटा। 42मा छ बालमैत्री सिकाइ प्रक्रियाको विशेषता कुन हो? क रहेको छ क यसको चाहिँ नि भनेको अर्थपूर्ण सिकाइ। 43, माध्यमिक विद्यालयको कोषको सञ्चालन कसको दस्तखतबाट हुन्छ? 43को रहेको छ 43को ख प्रधानाध्यापक र लेखा राख्ने कर्मचारी। प्रश्न नम्बर 44मा छ शिक्षामा सामुदायिक संस्था भन्नाले कसलाई चिनिन्छ? वन उपभोक्ता समिति। 44को। 45मा छ नेपालमा अध्यापन अधिकार पत्रको व्यवस्था सर्वप्रथम कहिले गरिएको थियो? 2000 विक्रम सम्वत 45को छ विक्रम सम्वत 2023 सालमा। 46, भविष्यमा प्रयोग गर्न सकिने प्रयोजनले राखिएको कुनै पनि तथ्य वा सूचनाको औपचारिक लिखित रेकर्ड हो। त्यो भनेको चाहिँ अभिलेख हुनसक्छ। 46को अभिलेख नै हो। 47को दुईवटा सङ्ख्याहरूको अनुपात 5/4 छ भने तिनीहरूको फरक 10 छ, त्यसमध्ये ठुलो सङ्ख्या कति होला? 47को रहेको छ ग 50। Synonyms of alert is यो भनेको चाहिँ नि वाचफुल हुन्छ। 48को। 49को क्यालकुलेसन गर्दाखेरि चाहिँ कति आउँछ भने ख 177 बाई के अरे 77 माइनस सब्ट्र्याक्सन 93। 50मा रहेको छ तल दिएको अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ? यस प्रश्नको सही जवाब रहेको छ 50को ग